सर, त्यो एउटा सर रिभिजनको लागि चाहिँ भनिदिनु कति कति दिनमा गर्नु भनेर। रिभिजन बिर्सिन्छ, पढेको रिटर्नको धेरै छिटो बिर्सिन्छु।
यस रिभिजन त अब तपाईँलाई चाहिँ त्यो बिर्सिन बिर्सिन लाए जस्तो भयो भने एकचोटि सर हेरिहाल्ने। सुरुमा यो बैठकको परिचय दिई यसका उद्देश्यहरू लेख्नुहोस् भन्ने थियो नि।
हजुर सर।
तपाईँको यहाँ बैठकको उद्देश्यमा यो के भन्छ कुनै पनि समस्याको समाधान गर्ने, समस्या समाधानको नतिजा स्पष्ट के भन्छ देखाउने, अनि चाहिँ यो कुनै पनि सङ्गठनको समस्यालाई समाधान गर्ने, समस्याको दोहोरोपना हटाउने, यो समस्या समस्यामा मात्रै केन्द्रित भयो क्या। बुझ्नुभयो? यो समस्याकै चार चारवटा लेखिदियो भने त यो त एउटै कुरामा बगे जस्तो हुन्छ क्या।
हजुर।
हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू दिने हो, कुरा बुझ्नुभयो नि?
हजुर सर।
हो, यसमा ध्यान दिनु पर्यो। सुरुमा सङ्गठनको नीति योजना तथा कार्यक्रमको तर्जुमा गर्नु भन्नु पर्यो। मदनजी गुड मर्निङ है।
नमस्ते सर।
नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ?
हाँ सर, सन्चै छु।
ए ल ठिक छ। अनि तपाईँको कपी छ क्या मेरो हातमा, म हेर्दैछु।
हजुर सर।
यो चाहिँ कपीमा अब के के कसरी लेख्नु भएको छ यो चाहिँ म तपाईँलाई फिडब्याक दिन्छु है, तपाईँले सच्याउनु पर्ने उ गर्नुपर्ने कुराहरू भने ल मैले।
हस् सर।
यो सुरुमा यो बैठकको परिचय दिई यसका उद्देश्यहरू लेख्नुहोस् भन्ने थियो नि।
हजुर सर।
तपाईँको यहाँ बैठकको उद्देश्यमा यो के भन्छ कुनै पनि समस्याको समाधान गर्ने, समस्या समाधानको नतिजा स्पष्ट के भन्छ देखाउने, अनि चाहिँ यो कुनै पनि सङ्गठनको समस्यालाई समाधान गर्ने, समस्याको दोहोरोपना हटाउने, यो समस्या समस्यामा मात्रै केन्द्रित भयो क्या। बुझ्नुभयो? यो समस्याकै चार चारवटा लेखिदियो भने त यो त एउटै कुरामा बगे जस्तो हुन्छ क्या।
हजुर।
हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू दिने हो, कुरा बुझ्नुभयो नि?
हजुर सर।
हो, यसमा ध्यान दिनु पर्यो। सुरुमा सङ्गठनको नीति योजना तथा कार्यक्रमको तर्जुमा गर्नु भन्नु पर्यो
हजुर सर।
है। सङ्गठनमा रहेका समस्याहरूको समाधानका लागि व्यापक छलफल बहस गरी निष्कर्षमा पुग्नु भन्नु पर्यो है। अनि चाहिँ कुरा बुझ्नुभयो? सुनिरहनु भएको छ नि मलाई?
हजुर सर।
सङ्गठनको प्रगति प्रतिवेदनको बारेमा छलफल गर्नु भन्नु पर्यो। सङ्गठनको आगामी कार्यदिशा तय गर्नु, यस्ता यस्ता कुराहरू लेख्नु पर्यो क्या सुरुमा
हस् सर।
है।
हजुर सर।
हो, यस्ता कुरा यो समस्याकै चारवटा लेखिदिनु भयो। यसरी समस्यामै तपाईँ घुम्नुभयो भने त अरू त लेखिन्न।
हस् सर।
यसरी चाहिँ यस्ता कुरामा ध्यान दिनु पर्यो। बाँकी कुराहरू यस्तै हो। अनि चाहिँ यो के अरे सहायक कर्मचारीले कार्यालयमा निर्वाह गर्ने भूमिका भन्ने छ नि।
हजुर सर।
हो, यो सहायक कर्मचारीको कार्यालय सञ्चालनमा भूमिका स्ल्यास योगदान एउटैमा लेखिदिने हो क्या। क्वेसन अलिकति घुमाएको छ, भूमिका पनि त्यही हो, योगदान पनि त्यही हो। कुरा बुझ्नुभयो नि?
हजुर सर।
त्यो शीर्षक यत्रो लामो लामो लेख्नु भएन, सिधा सिधा के भन्ने, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा चाहिँ सहायक कर्मचारीको भूमिका योगदान भनेर लेखिदिने। अनि त्यसपछि यो सहायक कर्मचारीको परिचय सोधेको छैन नि त यहाँ।
हस् सर। हजुर सर।
परिचय नसोध्यामा तपाईँले 1 2 3 4 5 6 7 8 लाइन परिचय लेख्नु भएको छ, यति लेख्नु भएन है।
सोधेको छ। हजुर सर।
सिधा सिधा के भन्नु पर्यो भन्दाखेरि अब सहायक कर्मचारी भने यी हुन्, यस्ता कर्मचारी हुन् है, कार्यालय सञ्चालनमा यी कर्मचारीहरूको देखाएको भूमिका वा योगदान रहने गर्दछ भन्नु पर्यो। र अनि चाहिँ योगदानहरू लेख्ने, ठिक छ नि?
हजुर सर।
अनि योगदानलाई सकेसम्म नेमा टुङ्ग्याउँदा राम्रो हुन्छ र उद्देश्यलाई नुमा टुङ्ग्याउँदा राम्रो हुन्छ है।
हुन्छ सर।
ल,
एउटा बुकमा सर लेखेको थियो, मेरो दाइले पनि पठाइदिएको थियो, त्यो उद्देश्यलाई चाहिँ नियममा टुङ्ग्याउने भनेर।
अनि नुमा टुङ्ग्याउँदा राम्रो हुन्छ, लक्ष्यलाई चाहिँ नेमा। अब नेमा नै टुङ्ग्याउने गरे हुन्छन् धेरैले, तर नुमा टुङ्ग्याउँदा राम्रो हुन्छ है।
हुन्छ सर।
ल ठिक छ। त्यसो भएपछि अब यो फाइलिङका कुरा त लेख्नु भएको छ, यो भित्र लेख्ने कुरा पनि अलि बढी भयो क्या फाइलिङको पनि, यसले टाइम म्यानेजिङमा समस्या हुन्छ।
ए, हस् सर।
दुई पेज गएको त 5 नम्बरको हो नि त यो त।
सर, 5 नम्बरको थियो।
अनि दुई पेज गयो भने त अनि तपाईँको टाइम पुग्दैन नि।
हजुर सर।
अनि ल यो फाइलिङ जस्तो दराज फाइलिङ लेख्नुभयो भने दराज फाइलिङ भनेको यो हो, सकियो, धेरै लेख्नु पर्दैन है।
ए, हुन्छ sir.
Cardboard filing, so पोके फाइलिङ, के अरे कागजातहरूलाई चाहिँ क्रमबद्ध रूपमा मिलाई कोरा कपडामा पोको पारेर राख्ने फाइलिङ विधि भनिदिने, धेरै भन्नु पर्दैन, दुई लाइनमा टुङ्गिन्छ यो कुरा, बुझ्नुभयो नि?
हस् सर।
ल, अब अरू मेहनत के अरे प्रयास राम्रै गर्नुभएको छ, मार्क्स पनि ठिक ठिकै आएको छ तपाईँको। अब यसलाई चाहिँ निरन्तरता दिनुहोस् है। अनि मैले भनेका कुराहरूमा चाहिँ उ गर्नुहोस्, परिचय सोधेको छैन भने त्यसमा धेरै लेखेर टाइम वेस्ट गर्ने होइन, त्यसको साटो जे सोधेको छ त्यसमा एक दुईवटा बुँदा बढाएर लेख्न सक्नुहुन्छ तपाईँले है।
हजुर। हुन्छ सर।
हो, यसमा ध्यान दिनुहोस्। म्याथ त गर्नुभएको रहेछ त तपाईँले, दुईवटा क्वेसन मात्रै गर्नुभएको त, दुईवटा पनि पुरा गर्नुभएको छैन, एउटा मात्रै।
हजुर सर, म्याथको भ्याएन, टाइमै भ्याएन।
ए, टाइम पुगेन हो।
म
यो चाहिँ यो लेख्नुपर्ने कुरा जस्तो यो बैठकको परिचय 2 नम्बरमा सोधेको छ भने 4 लाइन जति मात्रै लेख्नु, टाइम के अरे पुग्दैन भने है।
हजुर सर।
यसमा ध्यान दिनु। अरू त ठिकै छ, यसरी नै मेहनत गर्ने हो, मेहनत गर्दै जानु अनि अलिकति अध्ययनको दायरा चाहिँ विस्तार गर्नु, अलिक गहिरो अध्ययन गर्नु। अनि अध्ययन गर्दाखेरि त्यो अल्छी नमान्नु ल। यो रिटर्न पेपर कसरी पढ्नुपर्छ भन्दा त्यसलाई इन्जोय गरेर पढ्ने हो क्या।
हजुर सर।
इन्जोय गरेर आनन्द लिएर पढ्नुभयो भने चाहिँ सकिन्छ। अनि त्यो झ्याउ मान्नुभयो र जबरजस्ती पढ्नुभयो भने फेरि जाँदैन नि माइन्डमा फेरि है।
हस् सर।
ल, यसमा ध्यान दिनु। अरू मैले भन्नु अब बाँकी कुराहरू त अब तपाईँले के छ तपाईँको सुझाव सल्लाह हामीलाई दिन सक्नुहुन्छ, क्लासमा पनि पर्सनली सोध्न सक्नुहुन्छ, के के सोध्नु छ है।
हजुर सर।
ल, अरू केही भन्नु छ तपाईँले?
छैन सर, त्यो एउटा सर रिभिजनको लागि चाहिँ भनिदिनु कति कति दिनमा गर्नु भनेर। रिभिजन बिर्सिन्छ, पढेको रिटर्नको धेरै छिटो बिर्सिन्छु।
यस रिभिजन त अब तपाईँलाई चाहिँ त्यो बिर्सिन बिर्सिन लाए जस्तो भयो भने एकचोटि सर हेरिहाल्ने, त कति दिनको दिन भन्ने हुँदैन है, हेरिराख्नु पर्यो त बिर्से कि भनेर एकचोटि आँखा लगाइहाल्नु पर्यो।
हुन्छ सर। हस् सर।
ल हस्, राम्रोसँग तयारी गर्नुहोस्, बेस्ट अफ लक है।